तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। आज हामी भजनसंग्रह 66 को अन्तिम भाग 18 देखि 20 को भागलाई आज हामी हेर्नेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ।
आमेन। अब आज एउटा अन्तिम यस अध्ययनमा एउटा इमान्दार प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। के तपाईँले कहिलेकाहीँ यस्तो महसुस गर्नुभएको छ कि तपाईँको प्रार्थना स्वर्गसम्म पुगेको छैन? प्रार्थना त गर्नुहुन्छ तर जवाब आउँदैन, पुकार्नुहुन्छ तर आकाश चुप लाग्छ, भाकल गर्नुहुन्छ तर परिस्थिति बदल्दैन र मनमा एउटा डरलाग्दो प्रश्न उठ्छ कि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न? के मेरा पाप यति धेरै छ कि म उहाँबाट टाढा भएको छु? यो प्रश्न आज धेरै विश्वासीहरूको मनमा छ तर कोही पनि बोल्दैनन्। आजको वचनमा भजन रचयिताले यही प्रश्नको सिधै जवाब दिँदैछन्। उनी भन्छन्, यदि मैले हृदयमा अधर्म राखेको भए परमेश्वरले सुन्नुहुने थिएन, तर उहाँले सुन्नुभयो र मेरो प्रार्थना अस्वीकार गर्नु भएन। यो वचन प्रार्थनाको सबभन्दा गहिरो सत्य बोल्छ। आउनुहोस्, हामी यसमा सँगै गहिरिएर हेरौँ। अब यो भजनसंग्रह 66 यो सम्पूर्ण भजनको अन्तिम र सबैभन्दा व्यक्तिगत भाग हो। अघिल्ला पदहरूमा भजन रचयिताले आफ्नो साक्षी दिएका थिए। उनले भनेका थिए, आओ र सुन परमेश्वरले मेरो लागि के गर्नुभयो। अब यी अन्तिम तीन पदहरूमा उनी साक्षीको गवाहीको मूल कारण खोल्छन्। किन परमेश्वरले सुन्नुभयो? किन उहाँले जवाब दिनुभयो? जवाब शुद्ध हृदय र परमेश्वरको अटल प्रेम। यो भजन भजनसंग्रह 66 को सुनौलो समापन हो। स्तुतिबाट सुरु भएको भजन धन्यवादमा समाप्त हुन्छ। पद 18मा उनले लेखेका छन्, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिए। यो पद बाइबलको सबभन्दा महत्त्वपूर्ण प्रार्थनाको सिद्धान्तहरूमध्ये एउटा हो। हृदयमा अधर्मलाई आश्रय दिनु, हिब्रूमा भन्यो भने आवेन बेलिब्बी। यसको शाब्दिक अर्थ हो मनमा पापलाई सजाएर राख्नु, पापलाई मूल्य दिनु, पापलाई छोड्न नचाहनु। यो भनेको एकपटक गरिएको पाप होइन। सबै मानिस पाप गर्छन्, दाउदले पनि पाप गरे, तर उनले मनमा पापलाई आश्रय दिएनन्, उनले पश्चात्ताप गरे। आश्रय दिनु भनेको जाना जानी पाप गरिरहनु, पश्चात्ताप नगर्नु, पापलाई माया गरेर राख्नु। यशायाको पुस्तक 59:2 लेखिएको छ, तिमीहरूका अधर्महरूले परमेश्वर र तिमीहरूको बीच छुट्याएका छन् र तिमीहरूका पापहरूले उहाँको अनुहार लुकाएका छन् ताकि उहाँले सुन्नुहुन्न। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। परमेश्वरले सुन्नुहुन्न भनेको उहाँ बहिरा हुनुहुन्छ भनेर होइन। उहाँ सर्वज्ञानी हुनुहुन्छ, सब थोक सुन्नुहुन्छ, तर पापले सम्बन्ध तोड्छ र सम्बन्ध नभएको प्रार्थना अनुत्तरित हुन्छ। यो ठ्याक्कै यस्तो हो जसरी बुवासँग झगडा गरेर गएको छोराले पैसा माग्छ, बुबाले सुन्छन् तर जवाब दिँदैनन्, किनकि सम्बन्ध टुटेको छ। त्यसै कारण प्रार्थनाको शक्ति शुद्ध हृदयमा हुन्छ। 19 पदमा हामी यहाँ पढ्छौँ, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ। अब यहाँ तर यो शब्द फेरि आएको छ। तर शब्द पद 18 को शर्त पुरा भएको। भजन रचयिता भन्दैछन्, मैले हृदयमा अधर्म राखिनँ र परमेश्वरले सुन्नुभयो। साँच्ची नै भन्नुको अर्थ हिब्रूमा आखेन, यसको अर्थ हो निश्चित रूपमा, वास्तवमा र अनि सत्य हो भन्ने कुरा। भजन रचयिता यो शब्द किन प्रयोग गर्छन्? किनकि कहिलेकाहीँ विश्वास गर्न गाह्रो हुन्छ। परिस्थितिलाई हेर्दा परमेश्वरले सुन्नु भएन जस्तो लाग्छ, तर भजन रचयिता आफ्नो अनुभवको आधारमा भन्छन्, साँच्ची नै उहाँले सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। अब ध्यान दिनुभएको छ भन्नुको अर्थ हिब्रूमा काशाब, यसको अर्थ हो कान थापेर सुन्नु, पुरा ध्यान दिएर सुन्नु। प्रिय श्रोता, यो तस्बिर कति सुन्दर छ। परमेश्वर सम्पूर्ण आकाश गङ्गाको राजा तपाईँको प्रार्थनामा कान थाप्नुहुन्छ।
एउटा आमाले आफ्नो सानो बच्चाको हरेक शब्द ध्यान साथ सुन्छिन्, त्यसभन्दा बढी ध्यान साथ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। 20 पदमा हामी पढ्छौँ, परमेश्वरलाई महिमा होस् जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन। यो भजन 66 को अन्तिम र सबभन्दा शक्तिशाली वचन हो। महिमा होस् यानि हिब्रूमा बारुख, यसको अर्थ हो धन्य हुनुहोस्, आशिषित हुनुहोस्। यो कृतज्ञताको उच्चतम अभिव्यक्ति हो। उनले लेखेका छन् नि, प्रार्थना अस्वीकार गर्नुभएको छैन। हिब्रूमा भन्यो भने लोहेसिर, हटाउनु भएको छैन, फ्याँक्नु भएको छैन। यसको अर्थ हो कि परमेश्वरले हाम्रो प्रार्थना कहिल्यै फोहोर झैँ फ्याँक्नुहुन्न। उहाँले त योग्य छैनस् भनेर फिर्ता पठाउनुहुन्न। तर सबभन्दा सुन्दर अन्तिम वाक्य, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ भनेर हामी पढ्छौँ। प्रेम यानि हिब्रूमा हेसेद, यो बाइबलको सबभन्दा गहिरो शब्दहरूमध्ये एउटा हो। हेसेदको अर्थ हो अटल प्रेम, वाचाको प्रेम, कहिल्यै नसकिने प्रेम, परिस्थिति हेरेर नबदलिने प्रेम। यो मानवीय प्रेम होइन। मानवीय प्रेम शर्त राख्छ, तर हेसेद यानि शर्तरहित, अनन्त, अगापे, अटल प्रेम हो। विलाप गीत 3:22-23 लेखिएको छ, परमेश्वरको हेसेदले हामी नाश भएनौँ, उहाँको करुणा सकिँदैन, बिहान बिहान नयाँ हुन्छ। परमेश्वरको प्रेम तपाईँको पाप, तपाईँको कमजोरी, तपाईँको असफलता कुनैले पनि हटाउन सक्दैन। त्यसै कारण हामीले अध्ययन गरेका यी तीन पदहरूले हामीलाई गहिरा सत्यहरू सिकाइरहेका छन्। पहिलो कुरा, शुद्ध हृदय र प्रभावकारी प्रार्थनाको सम्बन्ध अटुट छ। याकुबको पुस्तक 5:16 लेखेको छ, धर्मीको प्रभावकारी प्रार्थनाले धेरै फल गर्छ। धर्मी भनेको पाप नगर्ने मानिस होइन, धर्मी भनेको परमेश्वरसँग सही सम्बन्धमा रहेको मानिस, पाप गर्दा पश्चात्ताप गर्ने, मनमा पाप नराख्ने। दोस्रो, हामी के सिक्छौँ? परमेश्वरको उत्तर र परमेश्वरको प्रेम दुई फरक कुरा हुन्। कहिलेकाहीँ परमेश्वरले हाम्रो माग पुरा नगर्न सक्नुहुन्छ, तर उहाँको प्रेम कहिल्यै हट्दैन। पावलले 3 पटक काँडा हटाउन प्रार्थना गर्नुभयो, परमेश्वरले होइन भन्नुभयो, तर उहाँको प्रेम पावलसँग थियो। होइन भनेको म तिमीलाई माया गर्दिनँ भन्न खोजेको होइन। र तेस्रो कुरा हामी के सिक्छौँ? भजनसंग्रह 66 को सम्पूर्ण यात्रा एउटा प्रेमको कथा हो। सुरुमा सारा पृथ्वी जय जय गर भनेर हामीले पढेका थियौँ, यानि परमेश्वरको महानताको बारेमा। अनि बिचको भागतिर हामी आउँदा आगो र पानीबाट प्रशस्तमा लैजानु भएको हामीले सिकेका थियौँ कि परमेश्वरको शक्तिबारे। र अन्त्यमा हामी उहाँको प्रेमको बारेमा सिक्दैछौँ, परमेश्वरको हेसेदको बारेमा। त्यसै कारण एउटा प्रभुका दास जन पाइपरले भनेका छन् नि, God's love is not a response to our worth, it is a revelation of his worth. अर्थात् परमेश्वरको प्रेम हाम्रो योग्यताले होइन, यो उहाँको स्वभावले आउँछ। त्यसै कारण प्रिय श्रोता, आजको दिन जब हामी अन्तिम भागमा आएका छौँ, यो वचन हाम्रो नेपाली जीवनसँग गहिरोसँग लागु हुन्छ। प्रार्थना नसुने झैँ लाग्दा कसैले धेरै वर्षदेखि सन्तानको लागि प्रार्थना गर्नुभयो होला, जवाब आएको छैन। कसैले चङ्गाईको निम्ति प्रार्थना गरिरहेका छन् तर अझै पनि रोगी छन्। कसैले परिवारको उद्धारको निम्ति प्रार्थना गरिरहेका छन् तर परिवर्तन देखिँदैन। आजको वचनले तपाईँहरूलाई भन्दैछ, पहिले हृदय जाँच्नुहोस् र त्यसपछि भरोसा राख्नुहोस्। उहाँको प्रेम हटेको छैन। पापको बोझले थिचिएकाहरूका लागि हैन, कसैको जीवनमा लुकाएको पाप छ र उनीहरू सोध्छन् परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न। आजको वचन पहिलो यूहन्ना 1:9 सँगै छ, पाप स्वीकार गर्नुहोस्, उहाँले क्षमा गर्नुहुन्छ र प्रार्थनाको बाटो खुल्छ। परमेश्वरको प्रेममा शङ्का गर्नेहरूका लागि हामी नेपालको समाजमा हामी देख्छौँ, परमेश्वरले मलाई माया गर्नुहुन्न भन्ने भावना धेरैमा छ। तर हेसेद यानि उहाँको अटल प्रेम तपाईँको परिस्थिति, तपाईँको पाप, तपाईँको कमजोरी कुनैले बदलन सक्दैन। त्यसै कारण यो कुरा बुझ्नुहोस् कि परमेश्वरको प्रेम तपाईँबाट हटेको छैन। सायद तपाईँले पाप गर्नुभयो तर उहाँको प्रेम छ। सायद तपाईँले भाकल तोड्नुभयो तर उहाँको प्रेम छ। सायद तपाईँको विश्वास कमजोर भयो तर उहाँको प्रेम छ। सायद तपाईँ टाढा गइसक्नुभयो तर उहाँको प्रेम अझै तपाईँको पछि छ। रोमीको पुस्तक 8:38 र 39 पावलले भन्छन्, म निश्चित छु कि न मृत्यु, न जीवन, न स्वर्गदूत, न राजकुमारहरू, न वर्तमान, न भविष्य, न कुनै शक्ति, न उचाइ, न गहराई, न कुनै सृष्टि परमेश्वरको प्रेमबाट हामीलाई छुट्याउन सक्दैन, कुनैले छुट्याउन सक्दैन। त्यसै कारण आज हृदय शुद्ध पार्नुहोस्, लुकाएको पाप परमेश्वरको अगाडि राख्नुहोस्, पश्चात्ताप गर्नुहोस् र त्यसपछि ढुक्कले प्रार्थना गर्नुहोस्।
किनकि उहाँको कान थापिएको छ, उहाँको प्रेम अटल छ र उहाँले तपाईँको प्रार्थना अस्वीकार गर्नुहुने छैन। भजन रचयितासँगै आज भन्नुहोस्, परमेश्वरलाई महिमा होस् जसले मेरो प्रार्थना अस्वीकार गर्नु भएन र मबाट उहाँको प्रेम हटाउनु भएन। आमेन। आउनुहोस् आजको अन्तिम हामी प्रार्थना गरौँ। हे प्रेमी र विश्वासयोग्य परमेश्वर, आज हामी तपाईँको अगाडि आउँदछौँ। हामी हाम्रा हृदयहरू जाँचेर तपाईँको अगाडि आउँदछौँ। यदि हाम्रो मनमा कुनै लुकिएको पाप छ भने त्यो आज उजागर गरिदिनुहोस्। हामीलाई पश्चात्ताप गर्ने अनुग्रह दिनुहोस् र तपाईँको रगतले हाम्रो हृदय शुद्ध पारिदिनुहोस्। त्यसपछि पिता, हामीलाई त्यो प्रार्थना गर्ने साहस दिनुहोस्। जो धेरै वर्षदेखि प्रतीक्षामा छन् उनीहरूलाई धैर्य दिनुहोस्। जो निराश भइसकेका छन् उनीहरूलाई आशा दिनुहोस् र हामी सबैलाई यो सत्य थाहा दिनुहोस्, तपाईँको प्रेम हामीबाट हटेको छैन, हट्ने छैन, कहिल्यै हट्ने छैन। तपाईँको हेसेद अनन्त छ। भजन रचयितासँगै हामी पनि भन्छौँ, परमेश्वरलाई महिमा होस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। उहाँको प्रेम तपाईँबाट हटेको छैन। हिजो, आज र सदाकाल उहाँको हेसेद अटल छ। प्रिय श्रोता, हामी भजनसंग्रह 66 को आज अन्तिम भागमा हामी आएका छौँ। आज फेरि तपाईँ आफ्नो बाइबल खोल्नुहोस्। यात्रामा हुनुहुन्छ, घरमा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, एकचोटि भजनसंग्रह 66 सुरुदेखि एकदेखि पुरै अन्त्यसम्म फेरि पढ्नुहोस्। प्रभुको आत्माले तपाईँलाई अझै सत्यहरू सिकाउनुहुनेछ। तपाईँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।